आदरणीय दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको दृश्य पोखरामा रहेको बिजयपुर खोलाको दृश्य हो। विशेष गरेर बिजयपुर खोला अधिकांश तपाईँले धमिलो देख्नुहुन्छ। यद्यपि आज पनि केही धमिलो त छ, तर तपाईँले एकदम बिजयपुर खोला चाहिँ एकदम सानो देख्नु भएको छ। तपाईँलाई लाग्न सक्छ यो गर्मीको मौसम होइन को कारणले पनि अब चैत महिनाको बेलामा सबै खोलाहरू सानो हुन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। यद्यपि खोलाको मात्रै कुरा गर्दा त्यो हुनसक्छ, तर नहरको पानी बिजयपुर खोलामा राख्ने गरिन्छ र त्यस पछाडि तल बिजुली पनि उत्पादनहरू भइरहेको छ, हाइड्रो पावर पनि छ। र यद्यपि यो बिहिबारको दिनमा नहर सफा गर्नको लागि पनि नहरको पानी सुकाउने गरिन्छ र नहरको पानी सुकाइसकेपछि बिजयपुर खोला एकदमै सानो हुने गर्छ र बिहिबारको दिनमा यहाँ माछा मार्नेहरूको भिड हुन्छ एकदम। यो पानी एकदम सुकेको अवस्था छ, त्यस कारणले पनि यहाँ माछा मार्नेहरू तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, माछा मार्नेको भिड हुन्छ। लाग्छ धेरै मान्छेहरूलाई कौतूहलता लाग्न सक्छ, बिजयपुर खोला किन सुकियो भन्ने पनि हुनसक्छ। र यो माछा मार्नेहरू अब अधिकांशलाई जानकारी छ कि बिहिबार खोला सुक्छ, खोला एकदम सानो हुन्छ र यो बेलामा माछा मार्नुपर्छ भन्ने लाग्छ र धेरै मान्छेहरू माछा मार्न आएको हामी देख्न सक्छौँ। आज पनि खोलैभरि अझ बिहानको समयमा एकदमै धेरै देखिएको थियो, अहिले भने अलि कम मान्छेहरू खोलामा माछा मारेको देखिन्छ। तर यो कम भनेर भन्न मिल्दैन, किनकि एकदमै धेरै मान्छेहरू अहिले पनि हुनुहुन्छ, माछा मारिरहेको अवस्था छ। हातले नै छोप्ने यो अचम्म छ। केही मान्छेहरूले जाल थापेको हामी त्यहाँ देख्न सक्छौँ। कतिपयले यो ढुङ्गामा हात छिराएर माछा छोपिरहेका दृश्यहरू पनि हामी देख्न सक्छौँ। यो बिजयपुर खोलाको यो दृश्य हो। पानी जब नहरको पानी घटाइसकेपछि खोला एकदम सानो हुन्छ। यही मौकामा माछा मार्न रुचाउनेहरू, मन पराउनेहरू एकदम खोलामै पुग्ने गर्छन्। विशेष गरेर व्यावसायिक रूपमा माछा पालन व्यावसायिक रूपमै माछा मार्ने भन्दा पनि केही समय होइन खोलामा यो भनौँ न खोला सुकेको बेलामा अलिकति फुर्सदको समय उनीहरू चाहिँ गएर माछा मारेका दृश्यहरू हामी देख्न सक्छौँ। आज हामीले तपाईँलाई यहाँको यो दृश्य तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। तपाईँ भने हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। धन्यवाद।